दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। हिजोबाट सोह्र श्राद्ध सुरु भएको छ र धार्मिक जुन विधि छ सोह्र श्राद्ध गर्नको लागि जुन हरेक वर्ष सोह्र श्राद्ध आउने गर्दछ पितृको मोक्षको लागि, पितृ तर्पणको लागि, र यसको जुन विधि अनुसार गरिने कर्म जुन छ त्यो कर्मको महिमा, महत्त्व र त्यसले दिने जुन फल छ त्यसको बारेमा आज हामी चर्चा गर्दैछौँ। विशेष गरेर जुन आजबाट काठमाडौँ स्थित पशुपति परिसरमा जुन खालको एउटा महायज्ञको आयोजना हुँदैछ, यो महायज्ञको नाम श्रीमद् भागवत पितृमोक्ष भूमिदान महायज्ञ नामाकरण गरिएको छ, जसलाई विश्व जागरण महाअभियान ट्रस्टको आयोजनामा यो कार्यको थालनी भइरहेको छ। र आज हामीले कुराकानी गर्ने सन्दर्भ पनि यहीसँग सम्बन्धित रहेको छ। र जसरी विश्व जागरण महाअभियान ट्रस्टले विभिन्न धार्मिक संस्कारहरूको जुन परिष्कृत परिमार्जन र त्यसलाई विश्व सामु चिनाउनको लागि यो अभियानको थालनी पनि गरिरहेको छ। यसका अध्यक्ष हामीसँग हुनुहुन्छ, उहाँ हुनुहुन्छ ईश्वर कृष्ण महाराज। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो विश्व जागरण महाअभियान ट्रस्टको आयोजनामा आजबाट काठमाडौँको बनकालीमा यो श्रीमद् भागवत पितृमोक्ष भूमिदान महायज्ञको सुरुवात हुँदैछ। यो सुरुवात कसरी हुँदैछ, यसको महिमा, यसको उपयोगिता अलिकति हामीलाई जानकारी गराउनुहोस्।
आज पूर्वाङ्ग पूजन, आज केही व्यक्तिहरूले पितृको नाममा श्राद्धादि कर्म पनि त्यहाँ हाम्रो महायज्ञ स्थलमै गर्दै हुनुहुन्छ। आज पूर्वाङ्ग पूजन हो र विधिवत रूपमा भोलि हामीले सन्त सम्मेलन गर्दैछौँ। नेपालका प्रायः सबै सन्तहरूलाई हामी आमन्त्रण गरेका छौँ। सयौं सन्तहरूको उपस्थितिमा मञ्चमा विशेष बत्ती प्रज्वलन गरेर र नेपालका प्रमुख व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेका छौँ, राजनीतिक दलका व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेका छौँ र अत्यन्तै धार्मिक विधिबाट यो यज्ञलाई हामी प्रारम्भ गरेका छौँ। किनभने पितृको मोक्ष गर्ने कार्यक्रम भएको हुनाले यो सन्तहरूको समागम प्रारम्भिक चरणमा सयौं सन्तहरूलाई हामी भोलि मञ्चमा राखेर हाम्रो सन्त टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि रहेको छ उक्त कार्यक्रम 12 बजेदेखि 3 बजेसम्म प्रत्येक दिन पुरै कार्यक्रम भोलि 3 गतेदेखि 14 गतेसम्म पुरै कार्यक्रमको प्रत्यक्ष प्रसारण पनि टिभीबाट हुँदैछ र सन्त सम्मेलनद्वारा हामीले यज्ञलाई विधिवत रूपमा प्रारम्भ गर्दैछौँ।
अब जस्तो यहाँले जुन सन्तको उपस्थितिमा जुन प्रक्रिया अन्तर्गत यहाँले अन्य राजनीतिक दल लगायत विशिष्ट व्यक्तिहरूको आमन्त्रणमा यो जुन कार्यको अगाडि बढाउँदै हुनुहुन्छ, सन्तलाई उपस्थित गराउने कार्य कतिको जटिल छ, सबै सन्तहरूको भेलालाई कतिको सहज हुँदो रहेछ, कस्तो लागिरहेको छ?
सन्तहरूलाई त हामी सहज रूपमा, मैले निमन्त्रण पनि पठाउनु भएको छैन, फोनै फोनमा ल न स्वामीजीहरू आइदिनु पर्यो भनेर आमन्त्रण गरेको छु। सहज रूपमा सन्तहरू आउँदै हुनुहुन्छ र नेपालका प्रमुख व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूदेखि लिएर सेलिब्रेटीहरू, कलाकारहरूलाई पनि हामी आमन्त्रण गरेका छौँ।
हजुर।
महानायक राजेश हमालदेखि लिएर नेपालका सेलिब्रेटी सबै लगभग प्रायः सबैलाई मैले फोनबाटै आमन्त्रण गरेको छु र यो सबैको सामूहिक कार्यक्रम पनि भएको हुनाले एक त असहाय बालबच्चाहरूको सेवा, सहयोग, शुश्रूषा, अर्को पितृमोक्ष, यो सोह्र श्राद्धको पावन अवसर।
हजुर।
पितृमोक्षको लागि विधिवत रूपमा घरमा कर्म गर्न नसक्नेहरूले पनि यज्ञस्थलमा गएर त्यहाँ गएर तर्पण गरौँ भनेर धेरै भक्तहरू आउँदै हुनुहुन्छ। र विशेष गरेर म निवेदन के गर्न चाहन्छु भने हाम्रा नेपालका कतिपय मन्त्रीज्यूहरूलाई पनि हामी आमन्त्रण गरेका छौँ, जो एकल पनि हुनुहुन्छ, उहाँहरूले पनि विधिवत रूपमा आएर पितृमोक्ष सङ्कल्प मञ्चमा गर्दै हुनुहुन्छ। द्वन्द्वकालीन समयमा अकालमा मरेकाहरू र भूकम्पमा परेर जीवन गवाएकाहरूलाई पनि पितृमोक्षको लागि विधिवत कर्म हुँदैछ। त्यसको लागि धेरै भक्तहरू सम्पर्कमा आउनु भएको छ। ल न हाम्रा मान्छेहरू पनि यो भूकम्पमा दबेर बित्नुभयो, हामीले उहाँहरूको मोक्षको लागि विधिवत रूपमा पशुपतिनाथमा गर्न चाहन्छौँ भनेर धेरै भक्तहरूले फोन पनि गर्नुभएको छ र यो धेरै नै उत्साहपूर्वक कार्यक्रम अघि बढेको छ।
जस्तो यहाँले यो जुन महाअभियान ट्रस्ट अन्तर्गतको जुन महायज्ञ सुरुवात हुन गइरहेको छ, यसमा विभिन्न क्षेत्र तह तबकाका जुन महानुभावहरूको उपस्थिति गराउने यहाँको जुन एउटा लक्ष्य छ, हुन पनि सरिक पनि हुनुहोला त्यसमा। र धर्म र राजनीति यो कता कता अहिले पछिल्लो समयमा नेपालको सन्दर्भमा पनि जोडिएको छ। यहाँले पनि राजनीतिक दललाई पनि त्यहाँ आमन्त्रण गर्नु हुन त त्यो व्यक्ति विशेषको रूपमा आउँदै हुनुहुन्छ, कुनै राजनीतिक दलमा आबद्ध भएर आउने त होइन, तैपनि यो धर्म र राजनीति पछिल्लो समयमा अलिकति जोडिन आइरहेको छ। यहाँले चाहिँ कसरी लिनु भएको छ यो धर्म र राजनीतिलाई?
धर्म बिनाको राजनीति बिल्कुलै अन्धो हुन्छ। धर्मका सैद्धान्तिक पक्षहरू, नीतिगत पक्षहरूलाई स्वीकार गर्दै यदि राजनीति गर्ने गर्यो भने विशुद्ध मानवको सेवादेखि लिएर राष्ट्र सेवा हुन सक्दछ। धर्म बिना राजनीति कहिले पनि सहज हुन सक्दैन। धर्मलाई स्वीकार गर्दै धर्मका मानवहित, मानव सेवा र मानव कल्याणका जुन सूत्रहरू छन् त्यसलाई अङ्गीकृत गर्दै त्यसलाई जीवनमा चरितार्थ गर्दै राजनीति पाटोमा हिँड्यो भने त्यो अत्यन्तै राम्रो हुने गर्दछ। राष्ट्र विकास, राष्ट्रोन्नयन र व्यक्ति व्यक्तिको हितको लागि, जनताको हितको लागि त्यो व्यक्तिले नै काम गर्न सक्दछ जसले साँच्चै धर्मलाई बुझेको हुन्छ।
जस्तो यो अब तपाईँको जुन महायज्ञ जुन आयोजना हुँदैछ काठमाडौँको बनकालीमा, यो खुला आकाशमुनि जुन यहाँहरूले त्यसलाई चाहिँ साजसज्जा पनि गर्नुभएको छ, यो अहिलेको मौसमलाई लिएर कता कता खल्लो महसुस भएको छ कि छैन? किन पानी परेको परै छ, हुन त यो मौसममा त्यति पानी पर्ने मौसम त होइन, तैपनि प्राकृतिक रूपमा अब जे जस्तो भए पनि त्यो हामीले सहनै पर्ने हुन्छ।
हजुर।
यो मौसमले गर्दाखेरि यहाँको जुन महायज्ञमा कस्तो असर पर्ला जस्तो लागिरहेछ?
पक्कै पनि पानी त अत्यन्तै परिरहेको छ, तथापि हामीले जुन पण्डाल निर्माण गरेका छौँ, विशाल पण्डाल छ, त्यसमा वाटरप्रुफ छ, त्यो माथिबाट विभिन्न पालोहरू राखेर पानी परे पनि भित्र नपर्ने गरी गरेका छौँ।
हजुर, पानी पर्दैन।
किनभने श्राद्ध गर्न बसेको मान्छे, पितृमोक्षलाई तर्पण गरेका मान्छे पानी परेर भागाभाग भयो भने समस्या हुन्छ। पहिले नै हामी व्यवस्थापन गरेका छौँ। हुन त यो पानी पर्ने बेला होइन, तथापि पानी परिहाल्यो भने के गर्ने भनेर एकदमै व्यवस्थित तरिकाले त्यो पण्डालहरू, मञ्चहरू, पितृमोक्षलाई गर्ने त्यो मन्दिरहरू चौरमै हो, तर पुरै व्यवस्थित तरिकाले निर्माण गरेका छन्। यदि पानी परे पनि कुनै समस्या नहुने। तर्पण गर्ने कार्यक्रम हो, पितृलाई तर्पण दिने, पितृमोक्षको लागि विधिवत कर्म गर्ने कार्यक्रम हो। पानी परे पनि झनै शुभ हुन्छ, त्यसमा कुनै समस्या हुँदैन।
भनेपछि व्यवस्थापन त्यही अनुरूप गरिरहनु भएको छ।
हजुर।
अब यो पितृमोक्षको लागि जुन यो श्राद्ध गर्दा तर्पण दिने लगायतका विविध प्रक्रियाहरू हुने गर्दछन् र हुन त हामीले घरमा पनि श्राद्ध गर्छौँ, जुन तीर्थस्थलमा पनि गएर गर्छौँ भने अन्य ठाउँमा गएर पनि गर्ने चलन छ, संस्कृति हाम्रो धर्ममा छ। अब यहाँ गरिने यो जुन पितृमोक्षको कार्यले कस्तो फल दिन्छ अथवा यहाँ सरिक हुनुको बेग्लै एउटा अनुभूति, यसको छुट्टै पहिचान अथवा यसले कस्तो खालको हामीलाई जुन लाभ मिल्छ?
हामीले के भनेका छौँ भने यसपटकको सोह्र श्राद्धमा पितृकर्म पशुपतिमा गरौँ भनेर अभियान चलेको छ।
हजुर
र काठमाडौँवासीहरूले त धेरै भक्तहरूले अब पशुपतिमै गरौँ भनेर पनि धेरै भक्तहरूले नाम लेखाउनु भएको छ। किनभने घरमा त्यति व्यवस्थित नहुन पनि सक्छ पितृकर्म।
हजुर
मैले पहिले पनि भनिरहेको हुन्छु, पितृकर्ममा कतै त्रुटि रह्यो भने पितृलाई दोष लाग्छ र पितृदोष लाग्यो भने कहिले पनि जीवनमा सफलता मिल्दैन, कुनै पनि कार्यमा हामी सफल हुन सक्दैनौँ। र पितृकर्म विधिवत रूपमा गर्नुपर्छ, पुरै नियम पुर्याएर त्यसका सबै सबै कुराहरू पुर्याएर गर्नुपर्ने भएको हुनाले र तीर्थ क्षेत्रमा कर्म गर्यो भने घरमा गरेको भन्दा 100 गुणा अधिक फल मिल्ने पनि शास्त्रीय मान्यता रहेको छ। तदनुरूप सम्पूर्ण काठमाडौँवासीहरूलाई अहिलेको यो सोह्र श्राद्धको पितृकर्म, श्राद्ध कर्म पशुपतिनाथको पावन बागमतीको तटमा पशुपतिनाथको बाहिर भगवान पशुपतिनाथलाई साक्षी राखेर, बागमतीलाई साक्षी राखेर पितृमोक्ष विधि गरौँ भनेर हामीले अभियान चलाएका छौँ। र यो पितृमोक्षको लागि भूमिदान गर्ने कार्यक्रम जुन छ त्यो 1100 परिवारले मात्र हामीले भनिरहेका छौँ। तथापि यो श्राद्धादि कर्म जतिले पनि गर्न मिल्छ। हामी ब्राह्मण व्यवस्थापन त्यही अनुसार गरेका छौँ। भूमिदान र पितृमोक्ष विधि 1100ले मात्र गर्न मिले तापनि श्राद्ध जुन कर्म हो त्यो धेरै हजारौंले पनि गर्न मिल्ने भएको हुनाले अहिलेको सोह्र श्राद्धको श्राद्धादि कर्म पशुपतिनाथको पितृमोक्ष महायज्ञमा गरौँ भनेर अभियान चलेको छ। कतिपयले वार्षिक तिथिमा गर्न घरमा नगर्ने पनि व्यक्तिहरूले पनि अहिले लौ न हामीले पितृमोक्ष गर्नु पर्यो भनेर जोडिनु भएको छ। सबैलाई यो निवेदन पनि हो, सयौं गुणा बढी फल मिल्छ भने पशुपतिनाथको प्राङ्गणमा, बनकालीको प्राङ्गणमा पितृमोक्ष विधि किन नगर्ने?
भनेपछि यसमा अब हुन त एउटा विश्वभरि नै प्रख्यात रहेको जुन एउटा धार्मिक तीर्थाटन जुन पशुपति क्षेत्रको बनकालीमा अवस्थित रहेर यहाँले जुन कार्य गरिरहनु भएको छ, यो यो भनिरहँदाखेरि चाहिँ जस्तो हाम्रो धार्मिक तीर्थस्थल पशुपतिनाथको जुन पेरिफेरीलाई हेर्ने हो भने त्यहाँको वातावरण अलिकति बिग्रेको भन्ने कता कता त्यस्तो पनि अनुभूति हुन्छ। यो सडकसँगै जोडिएको छ, घरहरू पनि त्यही मात्रामा चाहिँ बढिरहेका छन्। भनेपछि यहाँले चाहिँ कस्तो अनुभव गर्नुहुन्छ कि त्यो तीर्थाटन जुन हुनुपर्ने हो त्योभन्दा फरक पाउनु भएको छ कि कस्तो छ?
अहिले त पहिलेभन्दा धेरै नै सुधार भएको छ। स्वच्छताको हिसाबले, पवित्रताको हिसाबले पनि अत्यन्तै काम गरिरहेको छ। पशुपति क्षेत्र विकास कोषले पनि व्यवस्थापन राम्रो गरेको अवस्था छ। र अझै पनि केही कुराहरू सुधार्नुपर्छ, जस्तो कि बागमती शुद्धतादेखि लिएर बागमतीमा आउने मान्छेहरूले जल पिउनको लागि व्यवस्था छैन, नुहाउनको लागि तीर्थमा गएपछि तीर्थको जलले नुहाउनुपर्छ, तीर्थको जल पिउनुपर्छ र जल लिएर घरमा जानुपर्छ भन्ने पनि जुन मान्यता छ, तदनुरूप पशुपति काठमाडौँको यो बागमतीको तटमा त्यति व्यवस्था अझै भइसकेका छैन। र केही व्यक्तिहरूले अब यो जल व्यवस्थापनको लागि नालाबाट मूलबाटै छुट्टै पानी ल्याउनु पर्यो, जल ल्याउनु पर्यो भनेर पनि अभियान चलाउनु भएको रहेछ, त्यो पनि मैले बुझिरहेको थिएँ। र तीर्थमा गएर जल पिउन पाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र हामीले जसरी कि यो पितृतर्पण भनिरहेका छौँ, पितृतर्पण गरिरहनको लागि पनि बागमती तलको जल निकालेर तर्पण गर्न पनि कति गाह्रो अवस्था छ, त्यसलाई शुद्ध गर्नुपर्ने अवस्था र अथवा मूलबाटै लिएर आउनुपर्ने बाध्यात्मक परिस्थिति पनि छ। यसलाई स्वच्छताको लागि विशेष ध्यान दिनुपर्छ काठमाडौँवासीहरूले र बागमतीको किनारमा आसपासमा बस्ने व्यक्तिहरूले यसलाई विशेष ध्यान दिनुपर्छ, किनभने बागमती पवित्र गङ्गा हुन् र यसलाई धवलीकरण गर्नको लागि, यसलाई शुद्ध गर्नको लागि सबैले प्रयास गर्नुपर्छ। यसमा कतै पनि हामीले अस्वच्छताको लागि कुनै किसिमको कार्य गऱ्यौँ भने ठुलो अपराध लाग्छ र हामीले यसलाई स्वच्छता अझै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि यहाँले भने जस्तो तीर्थमा गएर श्राद्ध गरिसके पछाडि जुन जल लिनुपर्ने, पिउनुपर्ने जुन मान्यता छ, त्यो मान्यता हुँदाहुँदै पनि हामी त्यसबाट चाहिँ वञ्चित हुनु परेको अवस्था छ, होइन?
हो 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 हो, पक्कै पनि।
अब यसको त्यो जुन बागमतीलाई शुद्ध पार्ने प्रक्रिया त अलि अप्ठ्यारो कुरा भयो। अब त्यसको व्यवस्थापनको लागि चाहिँ जसरी त्यहाँ श्राद्धमा सहभागी हुने जुन भक्तजनहरूलाई कस्तो व्यवस्थापन गरिएको छ, कसरी पुरा गर्नुहुन्छ त्यो कार्य चाहिँ?
हामीले तर्पणको लागि स्वच्छ जल भनेका छौँ। त्यसलाई अब दुईटा विधिबाट गर्ने विचार गरिरहेका छौँ। एक त हामीले माथिबाटै जल ल्याउने कि भनेर पनि तयारी गरेका छौँ र अर्को कुरा त्यहीँबाट पनि जल उठाएर त्यसलाई स्वच्छ गर्ने विधि छ, जस्तो कि फिटकिरी राखेर पनि जल स्वच्छ गर्न मिल्छ, माटो सबै तल जान्छ र शुद्ध जल माथि रहन्छ। यसै गरिकन जो तर्पण गर्नको लागि एकदम शुद्ध जल हामी व्यवस्थापन गर्छौँ र केही जल अन्य तीर्थबाट पनि ल्याएका छौँ हामीले, जस्तो नारायणी गङ्गाबाट, काली गण्डकीबाट त्यो जल पनि ल्याएका छौँ। यो बागमतीको जल मिसाउँछौँ, अन्य तीर्थको जललाई पनि विधिवत व्यवस्थापन गरेका छौँ। किन पितृमोक्ष भनेर भनिरहँदा हामीलाई पनि दोष लाग्छ नि, यदि त्रुटि भयो भने, कतै पनि कमी रह्यो भने त्यसको अपराध, त्यसको दोष त हामीलाई पनि लाग्छ, किनभने पितृले कहिले पनि छोड्दैन। यदि पितृकर्ममा कतै पनि लाग्छ नि, अब हामीले पितृमोक्ष गर्छौँ भनेर ब्राह्मण व्यवस्थापन गरेर त्यत्रो कार्यक्रम गरिरहँदा कतै पनि त्रुटि रह्यो भने त्यसको दोष त पक्कै पनि हामीलाई पनि लाग्छ।
भने त्यो चाहिँ कार्य गर्नेलाई पनि त्यसको चाहिँ भार पनि लाग्छ।
त्यस कारणले कतै पनि कसर नरहोस्, कुनै पनि विधिमा त्रुटि नहोस् भनेर विभिन्न तीर्थहरूको जल पनि मगाएका छौँ र बागमतीको जल केही मात्रामा शुद्ध गरेर, शुद्धिकरण गरेर त्यसमा मिसाएर हामीले कर्म गराउँछौँ र कतै पनि त्रुटि हुन हामी दिँदैनौँ।
अब जस्तो यो पितृ कार्यको लागि जुन व्यक्तिहरू त्यहाँ सहभागी हुन खोजिरहनु भएको छ, हुनुहुँदैछ, उहाँहरूले गर्नुपर्ने कार्य चाहिँ के हुन्छ? उहाँहरू सहभागी भएर मात्रै बस्ने हो कि अन्य घरमा गरे जस्तो जुन पितृ कार्य छ त्यहाँ चाहिँ 2-3 घन्टा लगाएर नै आफ्नो कर्मलाई चाहिँ अगाडि बढाउनु पर्ने हो कि कस्तो छ व्यवस्था, कसरी गर्नुभएको?
यसको लागि व्यवस्थापन जुन चाहिने पिण्ड दिनको लागि अब जौको कि पिठो, त्यो व्यवस्थापनदेखि लिएर सब सम्पूर्ण व्यवस्थापन आयोजकले गरेको छ होइन। अब घरबाट ल्याउँदा सामान कमी पनि रहला, त्यस कारणले त्यो व्यवस्थापन सम्पूर्ण समितिले व्यवस्थापन गरेको छ। विद्वान ब्राह्मणहरू त्यहाँ बस्नुहुन्छ। घरमा गर्दा एक घन्टामा श्राद्ध हुन्छ भने अलि बढी टाइम लाग्छ विधि पुरा गर्नको लागि। धेरै पटक हरेक वर्ष गर्न भ्याइँदैन। तीर्थमा गरेको कर्म विधिवत होस् भनेर अलिकति विद्वान ब्राह्मण पनि व्यवस्थापन गरेका छौँ र टाइम पनि अलि बढी लाग्छ।
यो व्यवस्थापन गर्नको लागि घरबाट व्यक्ति मात्रै सहभागी हुनु पर्दाखेरि त झन् एउटा चाहिँ सजिलो पनि भयो।
सहज सहज।
अनि त्यसको शुल्क लाग्ने हो कि नलाग्ने हो कि, जुन यहाँले भने जस्तो 1100 जना सहभागी हुन पाउने जुन मूल्य एउटा चाहिँ शुल्क तोक्नु भएको छ, त्योभन्दा अर्को शुल्क तिर्नुपर्छ कि पर्दैन?
यसमा के छ भने पितृमोक्षको लागि भूमिदान गर्ने जुन कार्यक्रम छ 1100 परिवारले, भूमिदान भनेको हामी देवघाटबाट माटो लिएर आएका छौँ यज्ञस्थलमा पशुपतिमा, जहाँ वृद्धाश्रम, असहाय विद्यालय, भूकम्पमा अशक्त भएका अनाथ भएका बच्चाहरूको निमित्त भवन निर्माण धमाधम भइरहेको छ। पछि गएर त्यहाँ कल्पवास भवनदेखि लिएर अन्य पनि धेरै कुराहरू रहेका छन्। त्यो माटो हामीले कलशमा भरेर लिएर आएका छौँ। त्यो कलशमा रहेको माटो विधिवत सङ्कल्प गर्ने कार्यक्रम हो, किनभने भूमिदान नगरिकन पितृको मोक्ष हुँदैन। नास्ति भूमि समम दानम, संसारमा सबैभन्दा ठुलो दान भनेको भूमिदान हो र भूमिदान नगरिकन पितृको मोक्ष हुँदैन। पितृको मोक्ष नभइकन परिवारमा समृद्धि, सुख, शान्ति, उन्नति हुँदैन। यो शास्त्रीय मान्यता रहेको छ। अब विधिवत अलग अलग रूपमा भूमिदान गर्न त हामी सक्दैनौँ, तर सबैले सामूहिक रूपमा देवघाटको माटो किन्ने र दान गर्ने भनेर भनेका हौँ। यो पितृमोक्षको लागि भूमिदान गर्नको निमित्त शुल्क राखेका छौँ। मैले अस्ति पनि भनेको थिएँ, यो 1100 परिवारले मात्रै गर्न मिल्छ। 2 गज भूमिदान भनेको शरीर बराबर नाप्दाखेरि मात्र 1100 परिवारलाई पुग्ने जग्गा हामीसँग छ। त्योभन्दा बढीले दान गर्न मिल्दैन, किनभने हामी त्यो दान गरेको त विधिवत रूपमा त्यहाँ लगेर राख्छौँ र शिलालेखमा नाम पनि राख्छौँ, पितृको नाम, थर, गोत्र सहित शिलालेखमा राखेर 15 वर्ष कर्म गरिदिने कार्यक्रम पनि हो। त्यो मात्र 1100 परिवारले गर्न मिल्छ, किनभने जग्गा हामीसँग 5 कट्ठा जग्गा छ। 5 कट्ठा जग्गा भनेको स्क्वायर फिटमा नाप्दाखेरि 2-2 गज भाग लगाउँदाखेरि 1100 व्यक्तिले 1100 व्यक्तिलाई मात्रै पुग्छ।
त्यो 1100लाई पुग्ने भयो।
त्यस कारणले 1100 भन्दा बढीलाई हामी भूमिदान गराउन पाउँदैनौँ।
ए भनेपछि यहाँहरूले जुन आफूसँग भएको जमिन जति छ त्यो जमिन बराबर जुन डिभाइड गर्दाखेरि, भाग लगाउँदाखेरि 1100 परिवार अथवा 1100 व्यक्तिको नाममा मात्रै त्यो भूमिदान गर्न मिल्ने भनेपछि त्यो जग्गा अलिक बढी भयो त अलिक बढीलाई मिल्थ्यो होला उसो भए, होइन?
हो दान लिन पाइने हो। बढी भएको भए अरू ब्राह्मण थपेर विधि गर्न मिल्ने गरी बढीलाई पनि गराउन सकिन्थ्यो। हामीसँग त्यो बढी मात्रामा मात्र 5 कट्ठा जग्गा छ, त्यसमा 2-2 गज भनेको शरीर बराबर 6 फिट बराबर हुन्छ, लगभग 2 गज भनेको 6 फिट बराबर हुन्छ स्क्वायर फिटमा नाप्दाखेरि।
हजुर
त्यो बराबर 1100 परिवारले भूमिदान गर्न मिल्ने भएको भएर हामीले त्यो गरेका छौँ। भोलि गएर जग्गा थप्न मिल्ने सकिने अवस्था रह्यो भने फेरि भूमिदान गर्न सकिएला, तर यो कार्यक्रममा 1100 व्यक्तिले मात्रै गर्न मिल्ने कार्यक्रम रहेको छ। त्योभन्दा पृथक जुन छ श्राद्ध कर्म, श्राद्ध कर्म त हजारौँले पनि गर्न मिल्छ, काठमाडौँका सबै व्यक्तिहरू आएर पनि गर्न मिल्छ।
हजुर
यो भूमिदान र विधिवत रूपमा पितृमोक्षको लागि 15 वर्षसम्म कर्म गर्नको लागि शुल्क तोकिएको छ, किनभने भूमिदान सङ्कल्प पनि हो, माटो सङ्कल्प पनि हो, 15 वर्ष ब्राह्मणद्वारा तर्पण गराउने पनि हो, शिलालेखमा नाम पनि रहने हो, होइन, विधिवत कर्म हुने हुनाले यसमा सामान्य शुल्क राखिएको छ, 10,000 रुपियाँ राखिएको छ हामीले, ताकि त्यो सहयोग बापत असहाय विद्यालय निर्माण पनि होस्। कस्तो गजबको कुरा छ क्या।
हजुर। एउटातर्फ चाहिँ आफ्नै परिवारको जुन पितृको छ एउटा मोक्षको लागि, जुन पितृ कर्मको लागि हामीले एउटा स्वतःस्फूर्त रूपमा त्यहाँ दान गर्छौँ भने त्यो दान विश्व जागरण महाअभियान ट्रस्टको लागि होइन, हुन त त्यही ट्रस्टमै जान्छ, तर पनि उसले गर्ने भनेको चाहिँ जुन चितवनको देवघाटमा जुन गुरुकुलम निर्माण गर्दै हुनुहुन्छ त्यो कार्यको लागि खर्च गरिन्छ भने एउटा त्यसले पक्कै पनि एउटा सही ठाउँमा चाहिँ खर्च पुग्दो रहेछ, जाँदो रहेछ भन्ने कुरा चाहिँ यहाँले दर्शाइरहँदाखेरि त्यो कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ?
हो पितृ हजुर होइन, असहाय विद्यालय हो पक्कै पनि।
जुन गुरुकुलम निर्माणको कार्य को लागि थालनी कसरी भयो, यो कार्य चाहिँ कहाँनिर पुगिरहेको छ अहिले?
अहिले पहिलो तला ढलान गरेका छौँ हामीले। अब यो भूकम्प प्रतिरोधात्मक तरिकाबाट निर्माण गर्नुपर्ने, त्यसलाई अलिक टाइम लाग्दो रहेछ। हामीले एक महिनामा लगभग अहिलेसम्म 2 तला लाने कि भन्ने योजनामा गरेका थियौँ भने त्यो तल जमिन मुनि धेरै काम गर्नुपर्ने भएको हुनाले पहिलो तला ढलाई अब हुँदैछ, लगभग सेटरिङ भइरहेको छ। हामी त्यसलाई 4 तला लान्छौँ, करिब 40वटा कोठा सम्पन्न हुन्छ त्यसमा बन्छन् र कार्य अत्यन्त तीव्र रूपमा अघि बढेको छ।
यो बनकालीमा आयोजना गर्नुको सट्टा देवघाटमै आयोजना गरे भए चाहिँ के हुन सक्थ्यो, फरक हुन सक्थ्यो कि यहाँकै महत्त्व बढी भएर यतातिर आउनुभयो?
पशुपतिनाथको महत्त्व बढी पनि हो, आर्यघाट भयो नि त, धेरै भक्तहरूले आफ्नो परिवारलाई त्यहाँ लगेर बिदा गर्नुभएको छ कि होइन।
हजुर
काठमाडौँका अधिकांश सबैले लगभग प्रायः लगभग 99% त त्यहीँ लाने गर्छौँ हामीले, हिन्दू धर्ममा आस्था राख्ने सबैले। र आर्यघाटमा बिदा गरिएका पितृहरूको नाममा त सबै सहभागी त हुनै पर्यो। जो जसले आर्यघाटमा पितृहरूले आफ्ना पूर्वजलाई बिदा गर्नुभएको छ, उहाँहरूले पितृमोक्षको लागि कर्म त्यहाँ गर्न सहज हुने भएको भएर अलि विशेष गरेर आर्यघाटको त्यो तटमा गर्नुको अर्थ के भने पितृमोक्ष कार्यक्रम सबैले विधिवत रूपमा आर्यघाटमा गरौँ, जो जसले आर्यघाटमा पितृलाई बिदा गऱ्यौँ उनीहरूको सम्झनामा अहिले विधिवत कर्म गरौँ भनेर पनि त्यसलाई व्यवस्थापन गरेका हौँ।
अब अलिकति यो आधुनिक पुस्ताले चाहिँ मान्छे मरेर गइसके पछाडि उसको नाममा गरिने कार्यले कस्तो फल दिन सक्छ, यो त अलिकति यो पुरातनवादी सोच भयो भन्नेहरू पनि छन् होइन। जुन यहाँले भनेको जस्तो भूमिदान गरिसके पछाडि जुन पितृमोक्षमा पुग्छन् र उनीहरूले दिने फलबाट अन्य सन्ततिहरूको जुन फल हुन्छ, सफल हुने, जुन अगाडि कामहरू बन्ने, जुन जसरी भनिरहनु भएको छ नि, यसलाई पुष्ट्याउने आधारहरू चाहिँ के हुन सक्छ कि यसलाई कसरी बुझ्ने? जस्तो धेरै पत्याउने नाक खुम्च्याउँछन् होइन, यो मरेर जाने व्यक्तिको नाममा त्यसरी गर्दाखेरि आफ्नो कसरी फल मिल्छ, आफैले कर्म गर्ने हो, आफूले काम नगरिकन, आफूले परिश्रम नगरिकन त केही पनि हुँदैन भन्नेहरूलाई यसलाई अलिकति बुझाउँदाखेरि कसरी बुझाउन सक्नुहुन्छ?
पितृहरूले कसरी प्राप्त गर्छन् भन्ने कुरा पनि
एउटा पितृले कसरी प्राप्त गर्छन् भन्ने भयो, पितृलाई दिइसके पछाडि त्यो जुन बाँकी रहेका सन्ततिहरूले चाहिँ कसरी उनीहरूको सफल
के छ भने अब एउटा गजबको कुरा म यहाँलाई भन्न चाहन्छु। कुनै व्यक्ति यस्तो हुन्छ, थोरै पढेपछि पनि थोरै कुरा सुन्ने बित्तिकै उसलाई याद हुन्छ, मेहनत बराबर गरेको छ, तर एउटा व्यक्ति महान सफल हुन्छ, विश्वको चर्चित व्यक्ति हुन्छ, अर्को चाहिँ जति मेहनत गरे पनि जति पढे पनि डिग्री त हासिल गर्ला, हातमा त्यो सम्मान पत्रहरू सर्टिफिकेटहरू होलान्, तर ऊ सफल हुँदैन।
हजुर।
एउटा व्यक्ति यस्तो छ जसले एकपल्ट सुन्ने बित्तिकै याद हुन्छ, कर्म गरेर ऊ सफल हुन्छ। एउटा व्यक्ति यस्तो छ जो जति कर्म गरे पनि ऊ सफल हुँदैन। कारण के होला? प्रत्यक्ष रूपमा यहाँ दैवीय जुन शक्ति ऊर्जाहरू रहेको छ त्यो यो बिल्कुलै त्यसले हामीमाथि काम गरेको हुन्छ हैन। हामीले पितृकर्म विधिवत रूपमा गऱ्यौँ भने त्यो कुनै पनि विधिबाट, जस्तो कि पितृ मृत्यु पश्चात मोक्ष भएका छन् कि छैनन्, अथवा के थाहा देवलोकमा पुगेका छन् कि अथवा नरकमा पुगेका छन् कि अथवा मानव नै बनेका छन् कि, त्यो त हामी देख्दैनौँ हैन।
हजुर
तर हामीले दिएको तर्पण आदि पिण्ड आदि त्यो कसरी जान्छ त भन्ने सन्दर्भमा यो वैज्ञानिक पक्ष पनि छ।
हजुर
एक त हामीले आफ्ना पूर्वजलाई स्मृति गर्ने, स्मरण गर्ने, याद गर्ने दिन हो त्यो, हामी बिर्सनु हुँदैन। पितृहरूको then, पूर्वजको then, हाम्रा पुर्खाहरूले गरेको देनलाई हामी बिर्सनु हुँदैन भन्ने हरेक वर्ष कम्तीमा एक दुई पटक सम्झ्यौँ न भनेर यो विधि राखिएको हो। अर्को, हामीले जुन तर्पण आदि दिन्छौँ, जहाँ जुन अवस्थामा पितृहरू रहेका छन्, यदि देवलोकमा रहेका छन् भने अमृतको रूपमा त्यो पिण्ड पुग्ने गर्दछ। यदि मानव भएर पितृ रहेका छन् भने, किनभने पुनः पुनः जन्म हुन सक्छ, फेरि जन्म त्यो आत्माले शरीर परिवर्तन गर्ने हो, परिवर्तन गर्ने अवस्थामा यदि मानव नै भएर जन्मिएका छन् भने पनि त्यो पिण्ड जुन दान गरिन्छ त्यसको फल मानव विकासको लागि, मस्तिष्क विकासको लागि, जीवनमा अन्य व्यवस्थापकीय पक्षको लागि त्यो पिण्डले काम गरे हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ।
हजुर।
र यदि नरकादिमा छन् भने पितृ उनको मोक्षको लागि त्यो उसले विधिले, त्यो तर्पण आदि कर्मले, त्यो शास्त्रोक्त त्यो वैदिक मन्त्र आदिले उनीहरूको मोक्षको लागि काम गर्ने गर्दछ। किनभने हाम्रा पितृ नरकमै छन् भनेर तर्पण गर्ने त होइन, हामीले हाम्रा पितृ स्वर्गमै छन् भनेर गर्ने पनि होइन, त हामीलाई थाहा हुने विषय पनि भएन। र हरेक वर्ष जुन वार्षिक तिथिमा हामी कर्म गर्दछौँ, यसले ठुलो ऊर्जा, ठुलो पुण्य प्राप्त प्रदान गर्दछ। प्रत्यक्ष हामीले पनि देखिरहेछौँ। हामीले गत वर्ष पनि पितृमोक्ष कार्यक्रम गरेका थियौँ, त्यसमा भूमिदान थिएन, अन्य विधि मात्र थियो। त्यो गर्नेहरूले लगभग एउटा मान्छे मात्र होइन कि सयौँ मान्छेहरूले हामीले पितृमोक्ष विधि गरेपछि यति सफलता भएका छ, यति आनन्द प्राप्त भएको छ, रोकिएको काम सबै बनेका छन्, बिजनेस व्यापारमा सफलता मिलेको छ, घरमा झगडा हुन्थ्यो, कलह हुन्थ्यो, त्यो शान्त भयो।
हामीलाई यस्तो भयो।
पितृकर्म त विधिवत गर्नु पर्ने रहेछ, गत वर्ष गरेको कर्मले हाम्रो घरमा धेरै फलिफाप भएको छ भन्ने सयौंको सङ्ख्यामा व्यक्तिहरू उपस्थित हुनुहुन्छ।
अब यो पितृको जुन कार्य गर्दाखेरि विधि मिलेन भने अथवा त्यहाँ केही भुलचुक भयो भने पनि पितृले सपनामा आएर केही कुरा बताउने गरेको कता कता त्यस्तो खालको जुन भनाइहरू पनि हामीले सुन्ने गर्दछौँ होइन। यो के भयो भने चाहिँ त्यस्तो खालको एउटा चाहिँ मानिसमा भावना जाग्ने हो कि त्यो सपना नै देखिने हो कि अथवा आफूले गल्ती गरिसके पछाडि त्यसलाई चाहिँ त्यो सुधार्नको लागि त्यो खालको भावना चाहिँ सिर्जना हुने हो?
सपना दुईटा किसिमले देखिन्छ। एक त दिनभरि जे सोच्यौँ, जे गऱ्यौँ त्यो सपनामा देखिन्छ, मनमा जे विचार लिएका छौँ त्यो देखिन्छ भने कतिपय अवस्थामा पितृहरूले भन्ने पनि गर्छन् भन्ने पनि सुनिन्छ। र यो सपना भनेको मलाई के लाग्छ भने धेरै जन्म जन्मान्तरको एउटा चित्रण जुन मस्तिष्कमा छ त्यो चित्रित भएको हुन्छ।
हजुर।
हामी सपनामा यस्तो ठाउँमा पुगेका हुन्छौँ जहाँ कहिले पुगेका पनि छैनौँ, देखेका पनि छैनौँ, अनुभूति पनि गरेका छैनौँ, न त हामी कहिले सोचेका थियौँ, त्यस्तो ठाउँमा पनि हामी पुगेका हुन्छौँ। त्यो भन्दा के भने कुनै जन्ममा, कुनै समयमा, कुनै जन्ममा हामी त्यो ठाउँमा पुगेका थियौँ, त्यो ठाउँको हाम्रो स्मृति यो पटलमा छ र त्यो सपनामा देखिया हुन्छ। र यो पूर्वजन्म, पुनर्जन्म, पितृहरू छन्, मोक्षविधि छ, स्वर्ग नरक आदि छ, मृत्यु पश्चातको पनि जन्म छ, जन्मभन्दा पूर्व पनि कुनै जीवन थियो, यसको पुष्टि यो सपनाले गर्ने गर्दछ। किनभने हामीले नसोचेको, नजानेको, नचिनेको ठाउँ कहाँ कहाँ हो, कहाँ कहाँ हो पुग्छौँ, सपनामा बिउजिँदा फेरि बिस्तारामै हुन्छौँ। त्यो पुरा हामी अचेत अवस्थामा, बिल्कुल मृत्युको अवस्थामा, बिल्कुल अनुभूति रहित अवस्थामा हामी पुगेका हुन्छौँ। बिल्कुल त्यो ध्यान अवस्थामा, ध्यानको माध्यमबाट पनि त्यो अवस्थामा हामी पुग्न सक्छौँ। ध्यानको समाधिस्थ भएर हामीले स्वर्ग नरकादिको यात्रा, दैवीय लोकको यात्रा पनि हामी गर्न सक्छौँ यदि ध्यानको पराकाष्ठामा पुग्यौँ भने। तदनुसार निद्रा समाधि स्थिति, निद्रा भनेको समाधिको स्थिति हो। त्यो समाधिको अवस्थामा, तुर्यातीत अवस्थामा हामीले विभिन्न लोकादिको
भ्रमण गर्छौँ,
भ्रमण विचरण गरिरहेका हुन्छौँ। र यो पुष्टि यही नै हो, पूर्वजन्म पुनर्जन्मको पुष्टि र पितृमोक्षको लागि विधि गर्नुपर्छ भन्ने पुष्टि पनि यहीबाट हुन सक्छ। र यो कतिपय अवस्थामा पितृहरूले हामीलाई केही सजग गराएका हुन्छन् भन्ने पनि हामी बुझ्दछौँ। किनभने कतै त्रुटि भयो भने, कतै श्राद्ध आदि कर्ममा कतै पनि कमी रह्यो भने हामी हाम्रो श्राद्ध, हाम्रो श्रद्धामा, श्राद्ध भनेको श्रद्धा हो कि पितृप्रति देवप्रति कतै पनि श्रद्धामा कमी रह्यो भने त्यो सपनाको माध्यमबाट होस् चाहे अनुभूतिको माध्यमबाट होस् आउने गर्दछ। त्यो पनि कुरा हो।
अब यहाँनिर चाहिँ अर्को कुरा, जस्तो यो श्राद्ध क्रममा हाम्रो हिन्दू धर्मावलम्बीहरूको यो विभिन्न धर्म संस्कार पर्व चाडबाडमा विभिन्न खालको सामग्रीहरू जुटाउनु पर्ने हुन्छ होइन। श्राद्धको लागि पनि विशेष गरेर विभिन्न प्रकारका जुन यो सामग्रीहरू जोडजाम गर्नुपर्ने हुन्छ। जस्तो यो बालुवा ल्याउनु पर्ने, त्यसै गरी तुलसीको पात पनि चाहिने, कुश एउटा चाहिँ जुन एउटा जडीबुटी नभनौँ त्यसलाई वनस्पति होइन, कुशको जुन त्यसमा चाहिँ समाविष्ट गर्नुपर्ने लगायतका विभिन्न जुन सामग्रीहरू छ, यसको महत्त्व चाहिँ के हो? यो यसरी जोडजाम गर्नुको अर्थ चाहिँ के रहन्छ?
यो शुद्धताको लागि कुश पवित्र गरिन्छ होइन।
जस्तो गाईको दुध चाहिन्छ, गाईको घिउ चाहिन्छ, गौत चाहिन्छ।
गाईको गहत चाहिन्छ, यो गाईको गहतदेखि लिएर दुध, दही, घिउ, चिनी, मह, यी यावत पञ्चामृतका कुराहरूदेखि लिएर यो अमृतका कुराहरू होइन।
हजुर,
शुद्धताको लागि गोबर र गहतको प्रयोग गरिन्छ। अब त्यो गाईको गहतलाई अत्यन्त पवित्र मानिन्छ। त्यो के छ भने घरमा कतै पनि कुनै पनि कीटाणु आउँदैनन् यदि हामी गाईको गहतले गोबरले घरलाई लिप्ने गर्छौँ भने। पहिले पहिले गोबरले लिप्ने गरिन्थ्यो नि, गाई गोबरले घरलाई लिप्ने गरिन्थ्यो। अहिले पनि अब श्राद्ध गर्दाखेरि त हामी लिप्ने गर्छौँ। कतै पनि त्यो नराम्रा तत्त्वहरू, चाहे त्यो दैवीय तत्त्वहरू हुन्, नकारात्मक पक्षहरू हुन्, चाहे त्यो कीट पतङ्ग आदिहरू हुन्, त्यो जहाँ गोबरले लिपिन्छ त्यो ठाउँमा कहिले पनि आउँदैनन्। र तुलसी कुरा गर्न, तुलसीमा त विशेष अक्सिजन रहेको हुन्छ र त्यो औषधीय तत्त्व हो। त्यसलाई नियमित रूपमा एउटा मात्रै तुलसीको पात खाने गऱ्यो भने क्यान्सर जस्तो रोग लाग्दैन। तुलसी त यस्तो औषधीय तत्त्व हो, अहिले विदेशी मान्छेहरूले प्रयोग गर्न थालिसके र त्यसबाट अक्सिजनदेखि लिएर सबै कुराहरू प्राप्त हुने भएको हुनाले तुलसी घर घरमा रोप्नुपर्छ। यो वैज्ञानिक पक्षबाट पनि धार्मिक पक्षबाट पनि हामी तुलसी हरेक पूजा आदि कर्ममा तुलसीको प्रयोग गर्ने गर्छौँ। र कुश भनेको अत्यन्त पवित्र चिज हो, जसलाई मैले पनि धारण गरेको छु। कुशको यो ब्रासलेट पनि धारण गरेको छु। यसको धारणले गर्दा हामीलाई दैवीय शक्ति ऊर्जा प्राप्त हुन्छ।
यो चाहिँ एउटा मात्र कल्पना गर्ने हो कि एउटा भावना जगाउने मात्रै हो कि साँच्चीकै यसले
साँच्चीकै हजुरले धारण गरेर प्रयोग गर्नुहोस्।
के त्यो धारण गरेपछि त्यो
लड्डुको स्वाद त्यो मान्छेलाई नै थाहा हुन्छ जसले लड्डु खाएको हुन्छ। लड्डु नखाएको मान्छेलाई लाख प्रयत्न गरेर पनि त्यो लड्डुको स्वाद बताउन जसरी सकिँदैन, यसै गरिकन मैले धारण गरेको छु र पो मलाई थाहा छ यसबाट कति फाइदा भइरहेको छ, कति शक्ति प्राप्त भइरहेको छ, दैवीय ऊर्जा हाम्रो भित्र निहित भएर कार्य गरिरहेको छ, हामीलाई थाहा हुन्छ। यसलाई प्रयोग गरौँ, प्रयोग गरेपछि थाहा हुन्छ। यसमा यो शुद्धताको लागि हो विशेष गरेर यो।
जस्तो त्यसमा चाहिँ अब कुशको कुरामा जुन कुशको आसन पनि बसाउने जुन चलन छ होइन, यसको चाहिँ अर्थ चाहिँ के हुनसक्छ?
बिल्कुल हो, शुद्धताको लागि नै हो। दैवीय शक्ति आओस्, त्यो शुद्धताको नभइकन दैवीय कृपा, भगवतीय कृपा प्राप्त नहुने हुनाले यो शुद्धताको लागि नै कुशको आसन हामी व्यवस्था गर्छौँ।
हजुर,
र कुश भनेको यस्तो औषधीय तत्त्व हो जसले ब्लड प्रेसरदेखि लिएर धेरै कुरालाई काम गरिरहेको हुन्छ। यदि कुशको थोरै मात्र अङ्गुठी मात्रै होस्, चाहे यस्तो ब्रासलेट होस्, थोरै पनि शरीरमा लगाउँछौँ भने कहिले पनि बिपी हाई हुँदैन, लो पनि हुँदैन। यस्तो यस्तो राम्रो काम गरिरहेको हुन्छ, ब्लड प्रेसरलाई काम गरिरहेको हुनाले यो यसलाई धारणा गर्नुपर्ने हरेक व्यक्तिले स्वच्छ रहनको लागि, जीवनमा स्वस्थ रहनको लागि यो कुशको प्रयोग अपरिहार्यता हो। र हामी दैवीय कर्म गर्दा, पूजादि कर्म गर्दा, श्राद्धादि कर्म गर्दा शुद्ध रहेर, पवित्र रहेर, अनि त्यसपछि पाप रहित रहेर, त्यसपछि गएर रोग रहित भएर कर्म गर्नु पर्यो। त्यसको लागि यो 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 विधि बताइएको छ। यो वैज्ञानिक पक्ष नै हो। यदि हामीलाई कतै पनि ब्लड प्रेसर हाई जस्तो भइरहेको छ भने यहाँहरूले यस्तो यस्तो लगाउन पनि सक्नुहुन्छ। हुन त मैले हाई भएर लगाएको होइन, तथापि नहोस्, रोग नहोस्, नलागोस् भन्नको लागि पनि हामी नियमित जप गर्ने गर्दछौँ, कुशको अङ्गुठी लगाउने गर्दछौँ। त्यो किनभने कतै पनि रोग आदिले नछोस्। त्यो रोग विविध प्रकारका हुन्छन्, बाहिरी रोग पनि हुन्छन्, भित्री रोग पनि हुन्छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि यी भित्री रोगहरू हुन्। भित्री रोगबाट बच्नको लागि पनि त लगाउनु पर्यो होइन। कतैप्रति कसैप्रति घृणा नहोस्, कसैप्रति कुविचार नहोस्, कसैप्रति कुभाव नहोस्, यसको लागि पनि यो शुद्ध हुनको निमित्त कुश आदिको प्रयोग हामी गर्न सक्छौँ।
अब यो यहाँले जसरी यो श्राद्ध कर्म गर्नको लागि जुन यसको महिमा र त्यसको उपयोगिताको बारेमा जति व्याख्या गरिरहनु भएको छ, हामीले गर्ने जुन पितृकर्म जुन वर्षमा दुईचोटि गर्छौँ होइन, यो दुईचोटि भन्दा अन्य बेलामा पनि सम्झनको लागि अथवा पितृको लागि कार्य गर्नको लागि अरू के के गर्न सक्छौँ?
हजुर, हो। तीर्थमा परिभ्रमण गर्दा जहाँ पनि हामी जान्छौँ, जाँदाखेरि हामीले जल तर्पण गर्न सक्छौँ आफ्नै हातले। पितृभ्य स्वदायभ्य स्वदा नमः प्रपितामहेभ्य स्वदायभ्य स्वदा नमः भनेर यो पिता बुवा, बुवाको बुवा, हजुर बुवा, बुढा बाजे सबैको नाममा त्यो वैदिक मन्त्र छ। त्यो मन्त्र नजाने पनि मन्त्र जान्नै पर्छ भन्ने पनि हुँदैन कि त्यो भाव हो, मन्त्रले भाव बता हुन्छ। नेपालीमा मेरो बुवालाई म तर्पण गर्छु, मेरो हजुर बुवालाई म तर्पण गर्छु, मेरो बुढा बाजेलाई म तर्पण गर्छु, यो जल उहाँलाई प्राप्त होस् होइन।
भनेपछि यो चोखो मनले आत्मादेखि नै गरियो भने चाहिँ
तीर्थमा बिल्कुल त्यो संस्कृतको मन्त्र याद हुनैपर्छ भन्ने पनि छैन कि, श्रद्धाको कुरा हो नि त। श्राद्ध भनेको श्रद्धाको कुरा हो र यो पनि हरेक ब्राह्मणले शुद्ध मन्त्र नै प्रयोग गरेका हुन्छन् भन्ने पनि हामीले कसरी भन्न सक्छौँ र? त्यस कारणले तर्पण गर्दा आफ्नो ब्राह्मणले मन्त्र पढिरहेको हुन्छन्, आफूले पनि ल मेरो बुवालाई म तर्पण गरिरहेको छु, मेरो हजुर बुवालाई म तर्पण गरिरहेको छु भन्ने कर्म गर्न सकिन्छ। हामी नियमित रूपमा जप गर्छौँ, बिहानमा मन्त्र जाप गर्ने गर्छौँ, सूर्यलाई अर्घ दिने गर्छौँ। सूर्यलाई अर्घ दिएपछि प्रत्येक दिन गर्न मिल्ने कर्म है। सूर्यलाई अर्घ दिएपछि ल मेरो बुवालाई अमुक नाम गरेको, यो गोत्र भएको मेरो बुवा, म उहाँको यो पुत्र ज्येष्ठ हो अथवा मध्यम हो अथवा कनिष्ठ हो, यो पुत्रले मेरो बुवाको मोक्षको लागि मैले तर्पण गर्दैछु भनेर हरेक दिन घरमै पनि आफूले सन्ध्यावन्दन गरे पश्चात तर्पण गर्न मिल्छ। यो नियमित रूपमा गर्नुपर्ने कुरा हो कि देवकर्म नियमित गर्नुपर्छ र हामी आफ्ना पूर्वजको स्मृतिमा 1 मिनट अथवा आधा मिनट यसो जल दियो भने पनि कति ऊर्जा प्राप्त, कति शान्ति प्राप्त हुन्छ। जसरी नियमित रूपमा जप गर्नाले जुन ऊर्जा प्राप्त भइरहेको हुन्छ, यसै गरिकन आफ्नो पूर्वजको स्मृतिले पनि धेरै शक्ति प्राप्त भइरहेको हुन्छ। हामी नियमित रूपमा आफ्नै हातले आफ्नै नेपाली भाषीय मन्त्रद्वारा, नेपाली भाषीय मन्त्रद्वारा हुन्छ नि मन्त्र, ल मेरो बुवालाई म तर्पण गर्दैछु, यो गोत्र अमुक गोत्र भएको मेरो बुवा यति यति समयमा यसरी बित्नु भएको थियो, यो ठाउँमा उहाँको मोक्षको लागि मैले आज स्मृति गर्दैछु भनेर यसो 5 मिनट बिहान गर्न पनि मिल्छ। हरेक दिन, हरेक दिन, प्रत्येक दिन पनि पितृको स्मृति गर्न मिल्छ।
अब जस्तो यो यहाँले जुन यो पितृको लागि सम्झनको लागि जुनै पनि बेलामा गर्न सकिन्छ भनेर भनिरहँदाखेरि यो सूर्य उदाउनुभन्दा अगाडि को समय र एउटा त्यो जुन बिहानको समयको लागि पनि केही कुराहरूमा वर्गीकरण गरिएको छ। सूर्य उदाउनुभन्दा अगाडि गरिने कार्य र सूर्य उदाइसके पछाडि गरिने कार्य अथवा त्यो सूर्योदयको समयमा गरिने कार्यमा पनि अलिकति भिन्नता पाइन्छ भन्ने जुन शास्त्रीय वैज्ञानिक रूपमा पनि त्यसले त्यो खालको व्याख्या गरेको छ। त्यस्तो केही छ सूर्य उदाउँदाखेरि गरिने र
सूर्य उदय भएपछि नै कर्म गर्नुपर्छ भन्ने मान्यता हो होइन। जस्तो कि सूर्य उदय बिहान 5 बजे भइसकेको हुन्छ, त्योभन्दा पहिले आफ्नो अनुष्ठान आदि आफ्नो नियमित नियमित कर्महरू गर्न मिल्छ। जस्तो पितृकर्मको लागि चाहिँ अब कतिपय बेलामा सूर्य उदय भएपछि सूर्य नारायण साक्षी राखेर दिनको दिन बार नक्षत्र योग करण आदिलाई मिलाएर भगवान सूर्यनारायणलाई साक्षी राखेर नै गर्ने पनि प्रचलन छ। सूर्य अस्त पश्चात र सूर्य उदयभन्दा पूर्व पितृकर्म नगर्दा राम्रो हुन्छ भन्ने मान्यता।
अब अलिकति बनखालीतिर फर्क्यौँ हामी। जसरी आजबाट यहाँहरूले जुन यो पितृमोक्ष श्रीमद् भागवत पितृमोक्ष भूमिदान महायज्ञ सुरुवात गर्दै हुनुहुन्छ।
हजुर,
यसको अन्तिम तयारी कसरी अगाडि बढिरहेको छ, यसमा सहभागी हुने हुनेहरूको सङ्ख्या कुन रूपमा अगाडि बढिरहेको छ, 1100 जना चाहिँ त्यसमा सहभागी भइसक्नुभयो कि अन्य सहभागी हुनको लागि के कस्तो व्यवस्थापन गर्नुभएको छ, यसको बारेमा अलिकति जानकारी गरौँ। कसरी सहभागी हुने यो भूमिदान महायज्ञमा?
तयारी व्यापक छ र श्राद्ध कर्म गर्नेहरू त हजारौँको सङ्ख्यामा पुगिसक्नु भएको छ। श्राद्ध कर्मको लागि हामी कुनै शुल्क राखेका छैनौँ। गरिबले के श्राद्ध नगर्ने, गरिबले गएर त्यहाँ विधिवत कर्म नगर्ने, दान दिन नसक्नेहरूले पनि कर्म गर्न नपाउने। त्यस कारणले यो श्राद्ध कर्म त अब हजारौँको सङ्ख्यामा पनि गर्न सक्ने अवस्था रह्यो र धेरै भक्तहरूले फोनमा पनि ल म आउँछु, मेरो तिथिको दिनमा आउँछु, म जौकुसमा लिएर आउँछु अथवा थोरै चामल बोकेर आउँछु, म धेरै दान दिन नसके पनि मेरो तिथिको दिन मैले आएर श्राद्ध कर्म गर्छु भन्ने धेरै हुनुहुन्छ। हामीले घरमा विधिवत गर्न पाएका छैनौँ, विद्वान ब्राह्मणलाई हामी बोलाउन सक्दैनौँ, ठुलो खर्च लाग्छ। यदि हामीसँग सम्बन्धित ब्राह्मण पनि त्यति पढ लेखेका हुनुहुन्न, ल यो पटक अवसर प्राप्त गऱ्यौँ हामीले पशुपतिनाथमा पितृमोक्ष महायज्ञमा यो 16 श्राद्धमा हाम्रो तिथिकै दिन हामी आउँछौँ है भन्ने हजारौँको सङ्ख्यामा हुनुहुन्छ। जुन कि अहिले पनि लगातार फोनमा नाम टिप्ने हाम्रो लगभग 7-8 जना गुरुजीहरूले बसेर सचिवालय खुलेको छ बनकालीमा, त्यो आवत जावत पनि भिडभाड भइसकेको छ क्या।
हजुर हजुर
मान्छेहरूले आउने, नाम लेखाउने अथवा फोनमै पनि नाम टिपाउने पनि क्रम अत्यन्तै तीव्र रूपमा बढिरहेको छ। हजुरले पनि हाम्रो टेलिभिजनमा स्क्रिनमा नाम पनि चलिरहेको, नम्बर पनि चलिरहेको छ। ती नम्बरमा बिहानदेखि बेलुकीसम्म अब यति व्यस्त हुन्छ त्यो नम्बर, यति व्यस्त हुन्छ कि मान्छेले फोन गर्नै पाउनु भएको छैन।
हजुर
जम्मा 3टा नम्बर हामी दिएका छौँ।
हजुर
बिहान 5 बजेदेखि बेलुकी राति 10-11 बजीसम्म पनि लगातार फोन आइरहेका छन्। हामी श्रद्धाले दान गर्छौँ।
हजुर
भूमिदानको निमित्त 10,000 दान गर्न नसके तापनि हामी श्राद्ध गर्न पाउने कि नपाउने भन्ने फोन धेरै आए र मैले भनिदिएँ गरिबले फ्रीमा पनि गरिदिनु।
हजुर हजुर
अब यदि श्राद्ध कर्म गर्न चाहनुहुन्छ पितृ महायज्ञमा भने व्यक्तिलाई फ्रीमा पनि गरिदिनु भनेर भन्दा छु त्यो श्राद्ध कर्मको निमित्त चाहिँ।
हजुर
र भूमिदानको लागि धेरै भक्तहरूले फोन गर्नुभएको छ, नाम दर्ता क्रमशः भइरहेको छ, 1100 पुगिसकेका छैन अझै पनि। अब कार्यक्रम सुरु भएपछि पनि हामी नाम दर्ता गर्न पाउँछौँ र यो यज्ञ अवधिभरि 1100 हामी पुर्याउँछौँ, पुग्छ।
हजुर। अब जस्तो यो 1100 जनाले त्यसमा त्यो जुन जति जमिन छ देवघाटमा त्यो अनुरूपको भाग लगाएर 1100लाई यहाँले विभाजन गर्नुभएको छ।
हजुर, हो 1100वटा कलशमा माटो भरेर हामी लिएर आएका छौँ, जमिनको माटो, र त्यो माटो विधिवत सङ्कल्प गर्ने, उहाँहरू सङ्कल्प गरेपछि त्यो कलशसहित उहाँहरूकै नाममा जमिन मुनि लगाएर हामी काट्छौँ।
हजुर,
र मलाई लाग्छ धेरै भक्तहरूले के पनि भन्नुभएको छ भने हामी त्यहीँ आएर गर्छौँ भन्ने पनि धेरै हुनुहुन्छ।
देवघाटमै कि बनकालीमा?
होइन होइन, पशुपति यो बनकालीमै यज्ञस्थलमै आएर हामीले आफ्नो त्यहीँ आएर दान गर्छौँ, फोनमा हामी टिपाउनु भन्दा पनि हामी त्यहीँ आउँछौँ भन्ने पनि धेरै हुनुहुन्छ।
हजुर।
र सचिवालयमा आवत जावत अत्यन्तै भिडभाड भइरहेको छ र नियमित रूपमा जस्तो बाहिरबाट व्यक्तिहरूले चाहिँ अब हामी आउन नपाउने भयौँ भन्नेहरूले नाम दर्ता गर्नुभएको छ।
अब यो यहाँलाई मैले रोकेँ, जस्तो 1100 जना सहभागी हुने जुन 10,000 रुपियाँ शुल्क तिरेर सहभागी हुनुको लागि जुन कलशमा माटो भरेर जुन खालको विधि प्रक्रिया छ त्यो एउटा पाटो भयो होइन।
हजुर
र अर्को भनेको चाहिँ स्व इच्छाले दान गर्ने जति सकिन्छ गक्ष अनुसार त्यहाँ सहभागी हुनको लागि चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर,
त्यहाँ धेरै सङ्ख्यामा सहभागी हुनुभयो भने के गर्ने, अथवा जसले चाहिँ अलिकति कम आय भएका अथवा अर्थ चाहिँ दिन नसक्नेहरूलाई त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
हामीले यो ब्राह्मण धेरै ब्राह्मणलाई बोलाएका छौँ, विद्वान ब्राह्मण नेपालभरिबाट, फेरि योग्यमा ब्राह्मण विद्वान ब्राह्मणलाई बोलाएका छौँ र श्राद्धादि कर्म गर्नको लागि शुल्क तोकेका छैन।
हजुर
सक्ने लाखौँ पनि दिन सक्ने अवस्था रह्यो, नसक्ने फेरि पनि गर्न पाइने भयो होइन।
हजुर
त्यो व्यवस्थापन गरेका छौँ र सबैलाई विधि सबैको हुन्छ, फेरि कतै पनि त्रुटि हामी गराउँदैनौँ। र भूमिदानको निमित्त शुल्क राखिए तापनि त्योभन्दा बढी दान दिने पनि भक्तहरू हुन सक्नुहुन्छ नि त, उहाँहरूलाई पनि स्वीकार गरेका छौँ। जस्तो कि यो हाम्रो सङ्गठनको यस्तो विशाल यो हाम्रो संस्थाको आजीवन सदस्य बन्न पाउनुहुन्छ।
हजुर
लगभग हाम्रो 15वटा मुलुकमा शाखा खोलिसकेका छन्, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जर्मनीदेखि लिएर भारत, नेपालदेखि लिएर 15 मुलुकमा हाम्रो शाखाहरू विस्तार भइसकेका छ।
हजुर
यो सङ्गठन मानव सेवा र भगवत सेवाको लागि समर्पित सङ्गठनको आजीवन सदस्यताको हामी गोल्ड त्यो एउटा लिएर आएका छौँ, त्यो पनि हामी प्रदान गर्छौँ।
हजुर
त्यसको लागि हामी आजीवन सदस्यताको लागि शुल्क राखेका छौँ, 50,000 रुपियाँ लाग्छ होइन।
हजुर
50,000 दान गर्नु भने जीवन पर्यन्त हाम्रो संस्थाको आजीवन सदस्य भएर काम गर्नुहुने भयो र मेडल हामी प्रदान गर्छौँ।
हजुर।
यो संस्थाको संस्थापक पनि बन्न मिल्छ। संस्थापक सदस्यताको लागि पनि शुल्क राखिएको छ, लगभग 1 लाख रुपियाँ लाग्छ यो संस्थाको संस्थापक बन्नको लागि। जीवन्तकालसम्म यो संस्थाको म संस्थापक हुँ भनेर बस्न पाइयो। र देवघाटमा बन्दै गरेको असहाय विद्यालयमा कोठा निर्माणको निमित्त पनि हामीले संरक्षक सदस्य भनेका छौँ। संरक्षक सदस्यता र एउटा कोठा पितृको नाममा, परिवारको नाममा, परिवारको नाम, पितृको फोटो सबै कुरा राख्न मिल्ने गरी कोठा निर्माणको निमित्त 5 लाख शुल्क राखेका छौँ। जो दान गरे बापत उहाँहरूको नाममा कोठा, जस्तो कि शिव नाम गरेको व्यक्तिले दान गर्नुभयो भने शिव स्मृति कोठा होइन, अथवा राम नाम गरेकोले गर्नुभयो भने राम स्मृति कोठा, उहाँहरूको परिवारको पुरै विवरण सहित फोटो सहित हामी देवघाटमा राखिदिन्छौँ। अब जीवन्त कालसम्म त्यहाँ सन्तहरूको सेवा, भगवत सेवा, असहाय बच्चाको सेवा भइरहने पुण्य चाहिँ उहाँहरूलाई प्राप्त हुन्छ। यसरी संरक्षक सदस्यताको लागि हामी शुल्क राखेका छौँ। र धेरै भक्तहरूले लौ न यो बुढेसकालमा गएर भजन पनि गर्नुपर्ने, देवघाटको पवित्र तीर्थमा हामी पनि गएर बास बस्न पाउन पाइन्छ कि पाइँदैन, यस्ता कुरा पनि आइराखेका छन्। त्यसको लागि छुट्टै भवन पनि हामी बनाउँदैछौँ क्या, कल्पवास आश्रम भनेर त्यो निर्माण कार्य अब हामी छुट्टै प्रारम्भ गर्दैछौँ, जसमा आफू आफू बस्ने, त्यो जग्गा किन्नु पनि पर्ने, जमिन किन्नु पनि पर्ने, आफूले कोठा बनायो, गएर देवघाटमा तीर्थमा गएर म भजन गरेर बस्छु भन्नको निमित्त पनि ल मेरो नाममा कोठा बनाइदिनु पर्यो भन्नुभयो भने त्यो पनि हामी गर्छौँ। जीवनभरि उहाँले बसेर भजन गर्नुहुन्छ, मृत्यु पश्चात त्यो संस्थाको नाममा त्यो कोठा रहन्छ। यसमा अन्य शुल्क केही पनि लाग्दैन, जग्गा किन्नु पनि पर्दैन र आफ्नो कोठा निर्माणको निमित्त जुन कोठाको शुल्क हो 5 लाख रुपियाँ दान गर्नुभयो भने जीवन्तकालसम्म त्यो कोठा उहाँहरूको नाममा रहेर त्यस तत्पश्चात संस्थाको हुने गरी पनि हामी त्यो कार्य पनि प्रारम्भ गरेका छौँ। केही भक्तहरूले त्यसमा पनि नाम लेखाउनु भएको छ, ल मेरो नाममा पनि एउटा कोठा होस्, मलाई समय भएको बेलामा आएर भजन गर्छु बस्छु, म नभएको बेलामा सन्तहरूको लागि बस्ने कुटी बनोस् भनेर पनि दान गर्ने भक्तहरू हुनुहुन्छ। र हाम्रो के छ भने सक्नेले दान गर्ने, सक्नेले धेरै दान गर्ने, संरक्षक बन्ने, संस्थापक बन्ने, आजीवन सदस्य बन्ने अथवा भूमिदान गर्ने, यो अवसर त फेरि बार बार त मिल्दैन। देवघाटको पवित्र तीर्थको माटो दान गर्ने अवसर प्राप्त भएको छ। नसक्नेले श्राद्धादि कर्म तर्पण कमसेकम पशुपतिनाथको यो पवित्र तीर्थमा र बागमतीको तटमा विभिन्न तीर्थहरूको जल लिएर विधिवत तर्पण गर्ने क्रममा सबै सहभागी बनाउँ। यसमा कुनै शुल्क तोकिएको छैन। स्वेच्छाले दान गर्ने रसिद काट्ने, सक्नेले दान गर्ने। अब भूकम्पमा बितेका दिवंगत भएका ती पितृको मोक्षको लागि मानौ कि धेरै सदस्य मर्नुभयो, घरमा केही व्यवस्थापन छैन, पालमुनि बसेकाले के तर्पण नगर्ने? पितृमोक्ष महायज्ञमा भूकम्पमा अशक्त भएका अभिभावक गुमाएका बच्चाहरूको लागि विद्यालय बनाउँदैछौँ। भूकम्पमा मृत्यु भएकाहरूको मोक्षको लागि के विधि नगर्ने? प्रश्न।
भनेपछि त्यसमा यो त्यो भन्ने छैन,
त्यसमा पालमा बसेकाहरू अब भाडा पनि खर्च गर्न नसक्ने अवस्थामा रहेकाहरूलाई के पितृमोक्ष विधि नगर्ने?
भनेपछि सबैजना त्यहाँ सहभागी हुन सक्नुहुन्छ निःशुल्क रूपमा।
बिल्कुलै निःशुल्क रूपमा त्यो पालमा बसेकाले निःशुल्क रूपमा आएर पितृमोक्ष विधि गर्न मिल्छ। ब्राह्मणको दक्षिणा पनि दिनु पर्दैन। आउनुहोस्, कम्तीमा गर्नुहोस्, विधि पुरा गरौँ। भूकम्पमा दिवंगत भएका पितृको उद्धार होस्, युद्धकालीन द्वन्द्वकालीन समयमा मृत्यु भएकाहरूको पनि उद्धार होस्। हामी धेरै अब व्यक्तिहरूलाई आमन्त्रण पनि गरेका छौँ र यो सबैको सामूहिक कार्यक्रम हो। दान गर्नकै निमित्त मात्र होइन, पितृमोक्षको लागि सबै उपस्थित हो भनेर हामी आह्वान गरेका छौँ।
दान नगरिकन पनि त्यहाँ सहभागी हुन सक्नुहुन्छ।
विधि गर्न मिल्छ।
अन्तिममा भनिदिनु, अब हाम्रा जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, केही भन्न छुटाउनु भएको अथवा भन्नै पर्ने कुरा केही छ भने दर्शकहरूलाई।
वनकालीमा यो विशाल अनुष्ठान भोलि विधिवत सन्त सम्मेलनद्वारा प्रारम्भ गर्दैछौँ। जो सन्तहरूले हामीलाई हेर्नु भएको छ, कृपया हामीले उहाँहरूलाई बोलेका छौँ भने पनि कृपया त्यो सन्त सम्मेलनमा सहभागी हुनुहोला। 11 बजे हामी त्यो वनकालीको चौरमा सन्त सम्मेलन गर्दैछौँ र जो जसले हामीलाई हेर्नु भएको छ, यस्ता सन्तहरूको दर्शन फेरि बार बार प्राप्त हुँदैन। एकै ठाउँमा सयौँ सन्तहरूको दर्शन, सन्तहरूको आशीर्वाद प्राप्त गर्नको निमित्त पनि भोलि 11 बजे वनकालीमा सबै सहभागी बनौँ। सन्त सम्मेलनबाट हामी प्रारम्भ गर्दैछौँ। 21वटा विशेष व्यक्तित्वहरूले दीप प्रज्वलन गर्दै हुनुहुन्छ। नेपालका केही मन्त्रीज्यूहरू, माननीयज्यूहरूलाई पनि हामी आमन्त्रण गरेका छौँ र यो विशाल अनुष्ठानमा सबैलाई हामी निमन्त्रण गर्दछौँ। र अहिलेको श्राद्ध कर्म पितृमोक्षको लागि अहिलेको श्राद्ध पशुपतिको वनकालीमा गरौँ भनेर सबैलाई हामी आह्वान गरेका छौँ। विधिवत रूपमा यो कर्म हुने हुनाले सबैले यो अवसरबाट वञ्चित नबनौँ। सक्नेले दान गरेर पितृमोक्ष गरौँ, नसक्नेले निःशुल्क रूपमा भए पनि गरौँ, तर वनकालीमा सबै जाउँ। भोलि 3 गतेबाट 14 गतेसम्म यो कार्यक्रम नियमित रूपमा सञ्चालन हुन्छ। बिहान 5 बजेदेखि बेलुकी 10 बजेसम्म सचिवालय खुलेको छ। यहाँहरूले आफ्नो पितृको नाम दर्ता, नाम, थर, गोत्र प्रष्ट रूपमा दर्ता गराउनुहोला र सम्भव छ भने पितृको फोटो पनि लगेर त्यहाँ स्थापना गर्न मिल्छ। सबैलाई एक पटक मात्र भए पनि पशुपतिको वनकालीमा पितृमोक्षको लागि, पितृस्मृतिको लागि सबै पुगौँ। जो जसले आर्यघाटमा पितृको लागि विदा गर्नुभएको छ, आर्यघाटमा गएर अन्त्येष्टि कर्म गर्नुभएको छ, उहाँहरू त अनिवार्य रूपमा अनिवार्य रूपमा यो पितृमोक्ष महायज्ञमा सहभागी बन्नुहोला। यो अवसर बार बार नआउने हुनाले सबैलाई निमन्त्रणा र भोलि विशेष गरेर भोलि सन्त सम्मेलन 11 बजे त्यो चौरमा यहाँहरू सबैको उपस्थित रहोस्। यो सबैको गौरव बढाउने कुरा हो र वैदिक सनातन धर्मको रक्षा गर्ने कुरा हो। हामी सबै आस्था सहभागिताको लागि निमन्त्रण गर्दछु।
सबैलाई हवस्, हामीलाई समय दिनुभयो, जुन कुराहरू यहाँले राख्नुभयो, जुन भोलिबाट, हुन त आजैबाट सुरु हुन्छ, भोलि सन्त सम्मेलन लगायतका विविध जुन त्यहाँको बारेमा जानकारी दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ईश्वर कृष्ण महाराज। उहाँको नेतृत्वमा विश्व जागरण महाअभियान ट्रस्टको आयोजनामा आजबाट जुन पशुपतिको वनकालीमा श्रीमद् भागवत पितृमोक्ष भूमिदान महायज्ञ हुँदैछ र यो भूमिदान महायज्ञमा जति पनि यो रकमहरू सङ्कलन हुन्छ, त्यो रकम सङ्कलन त्यो सही ठाउँमा खर्च हुनेछ। उहाँले बताएअनुसार जस्तै चितवनको देवघाटमा जुन गुरुकुलम आश्रम त्यहाँ निर्माण हुँदैछ, त्यो आश्रममा कुनै जात विशेषलाई छुट्याइएको छैन, सबै जात धर्म संस्कृतिका मान्छेहरू त्यसमा पठन पाठन गर्ने व्यवस्था मिलाइएको छ। आजको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।